मकै रोप्ने नयाँ तरिका यहाँ चाहिँ देख्न सक्नुहुन्छ।
गर्ने फेरि म पैसा तसँग पैसा यो मसँग या।
यहाँ चाहिँ तोरी ढकमक्कै फुलेर पहेँलै भएको छ, देख्न सक्नुहुन्छ। हेलो एभ्रिवान, नमस्ते। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईहरुले मकै चाहिँ हलोले जोतेर यहाँ चाहिँ हाइब्रिड मकै रोपिँदैछ। यसरी रोप्दा चाहिँ छिटो पनि हुने भयो र सहज पनि हुने भयो। त्यो डोरी टाँगेर रोपिरहनु परेन। यसो गर्दाखेरि चाहिँ हलो जोतेको ठाउँ ठाउँमा चाहिँ मकै लगायो भने सिधा हुन्छ अनि गोड्न ओर्न पनि सजिलो हुन्छ। हाइब्रिड मकै लाउनलाई चाहिँ यसरी सजिलो हुने गर्छ र यसरी चाहिँ थोरै मान्छेले पनि धेरै ठाउँमा चाहिँ रोप्न सकिन्छ।
जोतो हड्डी।
यो तरिकाले रोप्ने हो भने चाहिँ हलोले तानेर र अनि सजिलो पनि हुन्छ धेरै नै। अब हलोले त्यो ढाड दुख्ने ओर्ने हुँदैन। यसरी रोप्दाखेरि चाहिँ हलोले जोतो अनि त्यही हलोले जोतेको सियोमा चाहिँ मकै लाउँदै गयो लाउँदै गयो अनि त्यो पछि गएर पुरो भने चाहिँ मकै त्यहीँबाट लाइन नैसँगले जसरी रोपेको हुन्छ त्यसै गरेर नै उम्रिन्छ। यो तरिकाले चाहिँ जनशक्तिको
केटाहरू छिटो गर्नु केटाहरू।
कम लाग्छ भने त्यो डोरी टाँगेर रोप्दा चाहिँ धेरै टाइम पनि लाग्ने भयो र जनशक्ति पनि धेरै लाग्ने भएको कारणले चाहिँ हामीले चाहिँ हलोले तानेर रोपिरहेछौँ। यहाँ चाहिँ तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। अब गाउँघरमा भनेको चाहिँ सबै यस्तै काम नै हुन्छ होइन। अब यो तोरीहरू उठाएर पनि फेरि मकै लाउने गर्छन् सबैले नै। नेपालको आधी जनसङ्ख्याभन्दा बेसी चाहिँ कृषिमै आधारित रहनु परेको हुनाले चाहिँ अब यो
यो बोका, यो कान्छा मामा बोकाले चाहिँ अपलोड गर्ने भन गाइजहरू।
तोरीहरू जुन फुलेको देख्दै हुनुहुन्छ उता, त्यो तोरीहरू उखालेर पनि फेरि मकै रोप्ने गरिन्छ यहाँ चाहिँ हामीहरूको गाउँतिर चाहिँ।
ठुलो कान्छा मामा चाहिँ तान्नु हुँदैछ, कान्छा मामा चाहिँ उयो गर्नु भएर
अनि अब नेपालमा रहेको यही कृषिमा आधारित रहनु परेको हुनाले चाहिँ हामी जति सक्दो यो धान उठाएपछि मकै तोरीहरू हतार हतार गरिन्छ। कि त विदेशै जानु पर्यो कि त यहाँ बसेर कृषि नै गर्नु पर्यो, कृषिमा खेतीपातीहरू गर्नु पर्यो। कृषिमा नै सबै नै आधारित रहेर काम गर्नु पर्ने हुन्छ। कि त खाडी मुलुक जानु पर्यो, विदेश। हाइब्रिड मकै चाहिँ लोकल मकैभन्दा धेरै मात्रामा बेसी फल्ने भएको कारणले चाहिँ सबैले नै हाइब्रिड मकै लाउने गर्दछन्।
गोरो भने यस्तै अडिया छिटो गर्नु नै हो।
सबै देख्न सक्नुहुन्छ तोरी सब फुलेर अहिले चाहिँ पुरै पहेँलै भएको छ, हेर्न सक्नुहुन्छ यता पनि। अब यो तोरीहरू चाहिँ माघ अन्तिमदेखि चाहिँ उखाल्न सुरु हुन्छ। धमाधम धमाधम उखाल्नको लागि चाहिँ माघ अन्तिमदेखि यो तोरीहरू पाकेर चाहिँ उखाल्न थाल्छन् सबैजनाले नै। अहिले चाहिँ जताततै तोरीहरू फुलेर अहिले चाहिँ पहेँलै खेतहरू, जति पनि खेतहरू छ यहाँ चाहिँ सबै पहेँलै भएको छ। हेर्दाखेरि पनि सबै खेतीहरू हाम्रोतिर चाहिँ त्यो पहाडी भेग जस्तो डाँडा पाखाहरू चाहिँ हुँदैन।
अनि हामीहरूको भान्जा चाहिँ ऊ त्यहाँ
हामीहरूकोमा चाहिँ सबै समतल भ्लग बनाउँदैछन्। अनि हामीहरूकोतिर चाहिँ पानीको त्यस्तो दुःख पनि हुँदैन। यहाँ चाहिँ नहरमा पानी चलि नै रहेको हुन्छ अनि त्यतिखेरै सबै नै नआउँदाखेरि मिलिहाल्छ। यता यता यता
पैसाको गीत, पैसाको गीत। म मोबाइलमा हेरिरहेको
अह त्यो मोबाइल नहेरिकन नहेरिकन।
किन
अब चाहिँ भान्जाले यहाँ ऱ्याप गाउन गइरहेका छन्। ल भान्जा।
कुन गाउनु भयो पनि धनी ठुलो पल्टुलो जोतको र धनी डुबो अम्बालेको एन्टिनामा खोलिदिन्छु भेन्डी खान पैसा सब्जी कमाए सेल्फीनामा गयो पैसा धेरै आयो थोरै पैसा बेची आउँछ मोनालिसा जिक्कत धेरै न फकुट्ने धेरै किनिदिन्छु तेरो वाल कम्पनी फेरि म पैसा तेरो सकिदे पैसा यो मसँग हेर शाहरुखलाई लोन ब्याग सलमानको डोनरमा पैसाको बाटो घरमा हगो पैसा धेरै आयो थोरै खाए पैसा बेची आउँछ मोना जिक्कत धेरै नफकुट्ने धेरै कति दिन्छु तेरो कम्पनी फेरि म पैसा तसँग पैसा यो मसँग या। अब अन्तिम
ल
थरी थरी बोइटन बोइटन थर थर केटा मेरो थर थर बस्छ तेरो दाइसँग चुप लागि बस्छ तेरो दाइसँग गोलास्ने गली गली आउँछ पछि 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 कलास्ने आउँछ अलि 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 हिँड्ने मेरो केटा इन्डिमिनु लन्डन मेरो दाइ पल्टन चुप लागि बस्नु काटिदिन्छु गर्दन चारतिर केटा मेरो भगवान्को नेपालको ऱ्याप बब्ली नाइजे दर्शन यो सुरुवात हो मेरो अहिले नतर्सन साथै माछी मेरो चारतिर डुङ्गा डुङ्गा त मेरो भतिजी त मेरो बुवा बुवा देखाइदिन्छु तँलाई म मदको बुवा बुवा धेरै बोल्यो भने बाजिरहन्छु सकोबार अलग डिअनेस्ट गर तेरो रङ फिक्का मेरो रङ कडक भेटाउँछु तँलाई म डल्लीको सडक पछि पनि डेबिट पछि पनि मोस्ट अङ्ग छैन मेरो तर मामा बिपे छुटाइदिन्छु राति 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 हिले हिले कति कति हाँसको साथी मिति साथीभाइको भेटघाट चल्छ घर लाग्छ यति साथीभाइको भेटघाट चल्छ घर लाग्छ यति पर्रा।
यो चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ तोरीबारीहरू सबै तोरीहरू फुलेको रहेछ अहिले चाहिँ। यो माघ फागुनतिर, माघको अन्तिम अन्तिमतिरदेखि चाहिँ उखाल्न धमाधम हुन्छ। यो चाहिँ देख्न सक्नुहुन्छ पुरा तोरीहरू फुलेर चाहिँ अहिले चाहिँ यो तोरीहरू चाहिँ फुलेर अहिले पुरा ढकमक्क भएको छ। यहाँ चाहिँ तपाईँहरू पनि देख्न सक्नुहुन्छ, यस्तो पहेँलै भएको छ तोरीहरू फुलेर चाहिँ। ढेँडो हो, देख्न सक्नुहुन्छ, भोटे ढेँडो हो यो चाहिँ, भोटे कुकुर पनि भन्छन्। यी हर्कत हेर्दा पनि ढेँडोकै जस्तो छ। लु यहाँ चाहिँ देख्न सक्नुहुन्छ